फोन जोडाउन हजुर।
स्वस्थ प्रतिस्पर्धा गर्न नसकेर मतगणना भइरहेको बेलामा निर्वाचन परिणाम नेकपा एमालेको पक्षमा आइरहेको अवस्थामा नेकपा माओवादी केन्द्रका एजेन्ट समेत रहेका प्रकाश कँडेल, दिलीप लगायतका व्यक्तिहरूले मतपत्र च्यात्ने, तोड्ने निन्दनीय कार्य भयो।
मोबाइल हटाउनु हौ, मोबाइल हटाउनु। मोबाइल छोडौँ न हौ।
यसले मधु नेउपाने लगायतका व्यक्तिहरूले मतपत्र यो च्यात्ने काम भयो र सुनियोजित ढङ्गले मतपत्र च्यात्न लगाइयो। निर्वाचनमा हार हुँदै गएपछि मतपत्र च्यात्न लगाएर लोकतान्त्रिक अभ्यास र प्रणालीलाई तोड्ने एउटा दुखद, घृणास्पद र लज्जास्पद क्रियाकलाप सत्तारूढ पार्टीका कार्यकर्ताद्वारा हुन गएको छ। यो अत्यन्त निन्दनीय र त्यज्य छ। अब यो स्थितिमा यो बर्बर, तानाशाही र जङ्गली क्रियाकलाप यहाँ देखियो। यसको हामीले पटक पटक प्रहरी प्रशासनलाई खबर गर्यौं, सूचना दियौं। दिँदा दिँदै पनि तिनै मान्छेहरू एउटा दलका एजेन्ट बन्ने, निर्वाचन परिणाम आफ्नो पक्षमा नआएपछि मतपत्र च्यात्ने जस्ता निन्दनीय र घृणित कार्यहरू भए। यो दुखद कुरा तपाईहरूलाई अवगत गराउन गर्नुपर्दा म आफै दुखित रहेको कुरा म तपाईहरूलाई अवगत गराउन चाहन्छु।
अब यसपछि तपाईँहरू के गर्नुहुन्छ?
अब हामी निर्वाचनको विधि, प्रक्रिया र कानुन सम्मत ढङ्गले अगाडि बढ्न चाहन्छौँ। निर्वाचनको विधि अन्तर्गत जे विधि छ त्यो विधि र प्रक्रिया अन्तर्गत हामी अगाडि बढ्नेछौँ।
कति दिन धकेलिएला यो विधि अपनाइ गर्दा, अपनाउँदै गर्दा?
यो त निर्वाचन आयोगको काम भयो, यो हाम्रो कामसँग जोडिएको कुरा भएन। जिम्मा लिने निकायले यो कामलाई कहिले अगाडि बढाउँछ त्यो उहाँहरूसँग नै यहाँहरूले प्रश्न गर्दा उपयुक्त र सान्दर्भिक होला।
त्यो बाँकी रहेको मतपेटिकाको सुरक्षाको नि बारेमा नि केही भनिदिनुहोस् न।
अब हामीलाई डर लागिरहेको छ, मतगणना थलोमै मतपत्र च्यातिन्छ। मान्छेहरू आशंका गरिरहेका थिए हिजो सत्तारूढ दल जसले उम्मेद्वार बनाएको थियो उनीहरू हार्दैछन्, षड्यन्त्र गर्दैछन्, मतपत्र च्यात्दैछन्, तेजाब खनाउँदैछन् भन्ने खालका कुरा हामीले सुनेका थियौँ। तर यस्तो निर्णय घृणित काम त के गर्लान् भन्ने हामीलाई लागेको थियो। तर आज व्यवहारबाट यो कुरा प्रमाणित भयो। बाँकी अब एउटा हाम्रो वार्ड नम्बर 20 को बाँकी छ, 19 को अधिकांश गनिसकेको छ, 75 भन्दा अगाडि प्रतिशतभन्दा बढी गनिएको छ, जसमा सूर्य चिन्हले अत्याधिक मत प्राप्त गरिरहेको अवस्था देखेपछि सत्तारूढ दलका कार्यकर्ताका उम्मेद्वारहरू हार्ने भएपछि मतपत्र हारलाई स्वीकार गर्न नसकेर मतपत्र च्यात्ने जङ्गली कार्य भएको छ।
कति जति मतपत्र च्यातेका छन् तपाईँको अनुमानमा?
अनुमानमा यसै भन्न सकिँदैन, मैले ठ्याक्कै यसै होइन, प्रशस्त च्यातिएको 600 सेटको आधी गणना भइसक्दा अरू बाँकी च्यात्ने कोसिस गरिएको छ, त्यो भन्न सकिन्छ।